ओ मैया, जाउँ न हामीसँग घुम्न।
ओ रन्डो, सिन्दुर पोतो लगाएको देख्दैनस्?
ल।
अर्काको बुढीलाई जिस्काउने हो?
ओके।
अर्काको बुढी त राम्रो हुन्छ नि, आफ्नो त राम्रै हुँदैन।
आमा नि त, यसलाई त म त
कडा यार, कडा
मार्दिन्छु क्या हो।
एक्टिङ। आन्टीहरूको एक्टिङ चाहिँ बडै अर्ग्यानिक हुन्छ यार त्यो।
लौ न, यो आजकलको फेसन देखेर म त छक्क पऱ्यो हौ, छक्क मात्र होइन, परेँ म।
घडी घडी पनि खुट्टामा छ त।
यो भाइले हेर्नु नि त, खुट्टामा पो घडी लगाएको छ। अब यो घडी कसरी हेर्छ होला है?
के फेसन हो यो?
यो टाइम हेर्नु पऱ्यो भने कसरी चाहिँ हेर्छ होला? हेर्नु न ल, के जमाना आयो नि आजकल, अचम्म हौ।
आम्मा, फेरि चप्पल र जुराब। यिनीहरूको यो फेसन चाहिँ कहाँबाट उत्पन्न हुन्छ अरे? के हो यार यस्तो?
Watch full video.
Sound ल मर्के केटोको खुस्क्यो।
ज्ञानु
ज्ञानुले डुबायो।
कहाँ छौ तिमीहरू? ज्ञानु, ज्ञानु।
बिजोग बनायो केटोलाई। ए, केटोलाई बिजोगै बनायो यार त। ओके, उडायो। लु लु, के गरेको यो? केटोको झाँकी गयो। हेर त बिजोग, झन्डै मरेन केटो। यो ख्याल ख्यालमै चिप्लिन्छ होला यार केटो त। के भयो? ल बोजू, ल के हो यार यस्तो? ओभरै कमेडी गरिन्छ नि।
मान्दिनीलाई मानिदिन्छु ले, सान्दिनीलाई सानिदिन्छु। म जुठा दियौ भने माता छन्, तत्ता हानिदिन्छु मैले, तत्ता हानिदिन्छु।
ए तत्ता हानिदिन्छु, कति क्युट नानी यार त।
त्यो बुङ्गुर बेचिस 18,000मा, त्यो कोपी कहाँ लगिस्, आलु कहाँ लगिस्, मुला कहाँ लगिस्?
हिसाब किताब।
कुरा नगर्नु त्यो।
पोहोर परारको त यो पनि पोहोर परारकै हो। त्यहाँदेखि त ए खाइस्, त्यहाँदेखि त यत्रो घोगा।
ल ल ल, के हो यार यस्तो?
खाए त भयो त नि।
युट्युबीहरूले पनि गर्छन्, पत्रकारहरूले गर्छन् त्यो। आमामा रोमान्टिक।
हजुर, भाउजू पनि पार्कमा आउनु भयो।
ल
भाइ, मजा गरेको।
तपाईँ म्यारिड हो र?
एउटा छोरी छ।
ल,
यस्तै चैतेले गर्दाखेरि हो कि हामी जस्तो यो केटाहरू सिङ्गल बस्नु परेको। बिहे गरेका चैतेहरूले लिएर हिँड्छन् अनि कहाँ हुन्छ?
सही कुरा। केटोले सही काम गरेछ यार, सही काम। एत्तेरी।
अङ्गुर सुन्तला,
ल
अङ्गुर सुन्तला आयो,
ल, के हो यो? हप्काएको हो कि के हो?
अङ्गुर सुन्तला आयो भनेको।
लु छेर्ने गरी कराउँछ त यो।
सस्तो सस्तो अङ्गुर सुन्तला,
ल छेर्ने गरी कराउँछ।
धेरै सस्तो आयो अङ्गुर सुन्तला।
लु ल
100 रुपियाँ किलो।
थर्काएको त।
मिलाएर भन्नु, व्यापार गर्ने हिँड्नु भएको कि देखाउन हिँड्नु भएको तपाईँ?
हो।
अनि मिलाएर दिनु, मिलाएर हामी लिइदिन्छौँ।
हुँदैन भनेको क्या? सस्तोमा आउँदैन, सस्तोमा आउँदैन।
के साह्रो थर्काएको?
सुन्तला अङ्गुर आयो, धेरै सस्तो सस्तो आयो।
थर्काएर मार्नु पर्यो। ल
सुन्तला अङ्गुर आयो भनेको।
बिजोग यार बिजोग, केटोले हँसाउँछ चाहिँ यस। ल वाइ फेरि मरद छ। ल कान्छीले गङ्गटा चाहिँ ल्याम किल्याम हान्दैछ नि यार। यो हो नि त खाने तरिका।
ओइ मिठो
दाजु पनि मस्त।
गङ्गटा।
बाई को कोले यसरी गङ्गटा खाने गर्छ ल तल कमेन्टमा लेख्नु होला। यो हो नि त तरिका यार खाने। सही छ सही, मुखै रसाउने गरी खाए। हेर त बा, यहाँ आँखा चिम्नी चिम्नी खाँदैछ कान्छी।
मिठो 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 मिठो। क्या मोटाएको जस्तो देखिरहेको छ, के हो?
हेर त वाइ चाहिँ मान्नुपर्छ केटा, कस्तो मिठो मानेर खाएको।
को कोले यसरी गङ्गाटा खाएको छ तल खानेहरूले कमेन्टमा लेख्नु त ल। बा ल ल, अमिलो झोल पनि कान्छीको खुवाइ चाहिँ मरद रहेछ ल, जे होस्। मुखै रसायो यार।
हजुर। भोलि छर्ने आज घोचा मात्र काट्या हो, त्यो किला मात्र काट्या।
है, जाँड पनि खाँदैछ क्या कान्छी, एक बटुका जाँडले है अन्त जिन्दगी रमाइलो। सही छ ल। दाँत पनि कडै रहेछ नि त, हड्डी चबाउने दाँत। जस कान्छीको कडा प्रस्तुति आयो।
एकजना महिलाले फेरि गिलास अड्काइन् भनेर एउटा झुम्रे युट्युब पत्रकारले सोसल मिडियामा व्यापकसँग त्यो भिडियो भाइरल बनाएका रहेछन्।
गिलास काण्ड अरे।
मलाई पनि मेरा साथीभाइहरूले तिखेजी सबै भिडियो आयो, यो गिलास काण्डको बारेमा आएन, किन पछाडि हट्नुभयो भनेर मलाई घोच्या घोचे गर्नुभयो साथीहरू।
भिडियो गिलास काण्डले गर्दा के हो?
मैले पनि त ल जा के ख्यासिन्छ र भनेर दाङको खतरनाक खोला ग्वार खोलाबाट चाहिँ यो गिलास काण्डबारे एउटा भिडियो पोस्ट आउँदैछु साथीहरू। अब यो गिलास अब ती महिलाले किन अब अड्काइन्, हुनसक्छ बाध्यात्मक परिस्थिति हुनसक्छ, बजारमा आजभोलि अब तरकारी निकै महँगो छ, अब खेतीपाती अब गतिलो छैन, त्यही भएर पनि होला लौका भान्टा काँक्रा सबै अब गाजर उजर सबै महँगो छ साथीहरू।
यो के हो बाध्यतात्मक परिस्थिति यार? छैन,
त्यो कारणले गर्दा पनि हुन्छ एउटा बाध्यात्मक परिस्थिति।
बिजोग रमाइलो।
र गिलासै अड्काउनु पर्ने कारण चाहिँ ती महिलाले चाहिँ टराई पनि मार्न सक्छिन् होइन, एउटा प्र्याक्टिस त हो भनेर एउटा ख्यालख्यालैमा जाँचबुझ गर्न लागि होलिन् होइन, प्रयोगशाला विधि।
के हो टराई?
अब यो विषयमा चाहिँ अब म नेपाल सरकारलाई पनि के भन्छु भनेपछि यो नेपालमा त हुन त अब गिलास फ्याक्ट्री गिलास कारखाना छैन, सबै बाहिर विदेशबाट आउने हो गिलासहरू। अब नेपाल सरकारले चाहिँ अलि ठुलो खालको गिलास ल्याउनु पर्यो, यो सानो यो कफी चिया पिउने गिलास चाहिँ बन्द गर्नु पर्यो, यो सिमानामा अलिकति कडाइ गर्नु पर्यो, यो साना गिलास चाहिँ भित्र दिनु भएन भनेर म नेपाल सरकारलाई नेपाल पुलिसलाई सचेत गराउन चाहन्छु।
हो के सही हो कुरो पर। हो के
र हाम्रो साथीभाइहरूले चाहिँ तिखेजी यो चिया र अनि पानी पिउने बेला कफी पिउने बेला चाहिँ यो गिलासको याद आयो, साह्रै घिन लाग्छ भन्नुहुन्छ।
बिजोग।
त्यस्तो नसोच्नु होला साथीहरू, अब अड्काउनेले अड्काइहाल्यो, तपाईँहरू चाहिँ अड्काउनतिर नलाग्नु होला भनेर मैले यो ग्वार खोलाबाट चाहिँ सन्देश दिन चाहन्छु। Thank you so much, सबैको जय होस्।
सही सही, कडा आयो यार। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई यो कमेडी कलेक्सन? पक्कै पनि यो भिडियो हेरेर मजाले नै हाँस उठ्यो भन्ने आशा छ साथीहरू। यदि तपाईँलाई भिडियो मन पर्यो भने भिडियो लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै यस्तै खालको चाहिँ भिडियो आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस्। तपाईँहरूलाई हँसाउनको लागि हामी एकदम कडाभन्दा कडा चाहिँ कमेडी भिडियोहरूको होइन क्लिप्सहरूको चाहिँ कलेक्सन बनाएर ल्याउँछौँ। सो साथ दिनुहोला, सपोर्ट गर्नुहोला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।